उहाँहरूले साथ दिनुभएर आज हामी यो ठाउँमा छौँ। र एउटा जाँदा जाँदै मेरो के अपिल छ भने मनिषको घर पनि चाँडै निर्माण हुँदैछ। सहयोगी मनहरू हुनुहुन्छ भने प्लिज मनिषको घर निर्माणको लागि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
यो नौलो ठाउँमा, हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो, अलि ढिला जन्मेछु। Thank you.
Alright, अब दाइको तर्फबाट एउटा।
मेरो चाहिँ भर्खरै नयाँ नयाँ रेकर्ड भएको सङ छ बेरुवा औँठी एल्बमबाट, मेरै शब्द सङ्गीत छ, त्यो सुनाइदिन्छु। बेरुवा औँठी मायाको चिनो, तिमीलाई दिन्छु अरूलाई नदिनु, छड्के सलाम तिमीलाई मेरी माया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया।
एकदमै राम्रो। अब हामी बहिनीको तर्फबाट एउटा।
स्पेसली thank you तपाईँलाई, होइन। अनि अब यो सङ हाम्रो अब आउनु आँटेको सङ, होइन। अनि दादाले नै गीत लेख्नुभएको पनि छ, अनि सङ्गीत पनि उहाँले नै गर्नुभएको छ। म त्यही गाउँछु।
Yes.
तिम्रो ओठको लाली कति राम्रो, तिम्रो आँखाको हेराइ झनै राम्रो, तिम्रो ओठको लाली कति राम्रो, तिम्रो आँखाको हेराइ झनै राम्रो। मेरो मन, मेरो तन, मेरो सारा जीवन, मेरो मन, मेरो तन, मेरो सारा जीवन दे है तिमीलाई, ओ माया, I love you.
Thank you.
Thank you.
सुवाङ दाइ, के गर्दै हुनुहुन्छ आजकल? अलिकति बताइदिनुहोस् न।
आजभोलि खासै त्यही छैन, प्रोग्रामहरू धेरै भइरहेछ, प्रोग्रामहरूमै बिजी छौँ अहिले हल्का।
मनिष भाइ।
हजुर।
के छ, सन्चै छौ?
एकदम सन्चै, बिराम भएको भए त यहाँसम्म आइन्थेन।
मनिष भाइको यो जुन कुरा गर्ने एउटा छ स्टाइल, त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
Thank you.
यो कुरा गर्नु तपाईँलाई कसले सिकाउँछ कि यो अटोमेटिकली यतिकै आउँछ?
यो भनेको मलाई एउटा गड गिफ्ट भनौँ न, होइन, यो भनेको मलाई भगवान्ले नै दिएको, होइन, आफै आउँछ यो मलाई।
मुभी पनि गर्नुभयो, होइन, कस्तो रह्यो अनुभव?
एकदम राम्रो। पहिला चाहिँ एकदम एक्साइटेड भएर गएको थिएँ, होइन, कस्तो हुन्छ यो पालिको मेरो मुभी, होइन, फर्स्ट टाइमको मुभी हो, तर कस्तो भएको थियो भने नि पहिला चाहिँ मलाई अब नाजिर दाइहरूसँग, पल दाइहरूसँग भेट्नु मलाई चाहिँ एकदम डर लागिराखेको थियो क्या, कसरी बोलौँ कसरी बोलौँ भनेर लागिराखेको थियो क्या, तर पछि त्यसरी नै बोल्दै गयो।
जस रमाइलो भयो है?
हजुर।
हजुरको थोरै परिचय बताइदिनुहोस् न।
नमस्कार, म आशा लाउते, उहाँ दादाको बहिनी हो म। अनि त्यही हो।
आजकल के गर्दै हुनुहुन्छ?
त्यही अब सङ रेकर्डको लागि म आएको छु, होइन, अनि कामहरू एकदम भइरहेछ, तर दादाको एकदम व्यस्तताको कारणले गर्दा चाहिँ त्यो काम भएको छैन, तर छिट्टै हुन्छ अब।
सङ अलरेडी रेकर्ड चाहिँ भएको छैन है तपाईँको?
मेरो अलरेडी छैन, हुने होला छ।
सङ्गीतको क्लासहरू लिइरहनु भएको छ या के छ, कस्तो छ अलिकति बताइदिनु।
सङ्गीतको क्लास पनि जानु भएको छैन। अब दुईजना सँगै जाने भनेर चाहिँ हामी कुरा भइरहेछ, सल्लाह भइरहेछ, तर अब एकदमै व्यस्त छ क्या मनिष, एकदम बिजी भएको कारणले हामी दुईजनै जान पाएको छैन, गएको छैनौँ।
सुवाङ दाइ, हामी यो पहिलो एउटा प्रस्तुति तपाईँहरू तिनैजनाबाट हामी सुन्न चाहन्छौँ, दर्शक श्रोताहरूको लागि, सम्पूर्णको लागि।
ओके, अब मनिष किङ हो, किङबाटै स्टार्ट।
हुन्छ। यो नौलो ठाउँमा, हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो, अलि ढिला जन्मेछु। Thank you.
Alright, अब दाइको तर्फबाट एउटा।
मेरो चाहिँ भर्खरै नयाँ नयाँ रेकर्ड भएको सङ छ बेरुवा औँठी एल्बमबाट, मेरै शब्द सङ्गीत छ, त्यो सुनाइदिन्छु। बेरुवा औँठी मायाको चिनो तिमीलाई दिन्छु, अरूलाई नदिनु। छड्के सलाम तिमीलाई मेरी माया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया।
एकदमै राम्रो। अब हामी बहिनीको तर्फबाट एउटा।
स्पेसली thank you तपाईँलाई, होइन। अनि अब यो सङ हाम्रो अब आउनु आँटेको सङ, होइन। अनि दादाले नै गीत लेख्नुभएको पनि छ, अनि सङ्गीत पनि उहाँले नै गर्नुभएको छ। म त्यही गाउँछु। तिम्रो ओठको लाली कति राम्रो, तिम्रो आँखाको हेराइ झनै राम्रो। तिम्रो ओठको लाली कति राम्रो, तिम्रो आँखाको हेराइ झनै राम्रो। मेरो मन, मेरो तन, मेरो सारा जीवन, मेरो मन, मेरो तन, मेरो सारा जीवन दे है तिमीलाई। ओ माया, I love you. O Maya, love you too. Thank you.
Wow, एकदमै राम्रो।
शब्द सङ्गीत चाहिँ मेरो छ र हाम्रो यसको मेल जुन भोकल हाल्नुहुने हाम्रो गायक चाहिँ हुनुहुन्छ, यतिखेर बाहिर हुनुहुन्छ, उहाँ चाँडै आएपछि उहाँहरूको डुएट हो यो चाहिँ।
डुएट सङ छ।
हजुर। मैले मुभी कुरा त गरिगएँ अघि, होइन, त्यसमा तपाईँको पनि केही छ?
छ, मेरो छ। वीर विक्रम 2 यही आउने वैशाखमा रिलिज हुँदैछ, हलमा गएर हेर्नु होला भन्न चाहन्छु।
सो मुभी पनि गर्नुभयो, होइन, so how was the experience?
दामी। म माइनस डिग्री साथमा, होइन, मजै हुन्छ नि।
राइट, सुन्नमा आएको छ कि तपाईँहरू चाँडै नै, होइन, प्रोग्रामको लागि मलेसिया जाँदै हुनुहुन्छ, यसको बारेमा के छ अलिकति बताइदिनु त।
यही आउने फेब्रुअरी मकालु साङ्गीतिक सरगमको दोस्रो प्रस्तुतिमा आउन गइरहेको साङ्गीतिक प्रोग्राममा हामी जाँदैछौँ। प्रताप दास, मनिष, म, होइन, अन्य कलाकारहरू पनि हुनुहुन्छ। सम्पूर्णलाई आइदिनु होला भन्न चाहन्छु। मेरो यो यहीँदेखि चुले निम्तो।
जाँदा जाँदै, होइन, सम्पूर्ण दर्शक श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैले धेरै माया गरिदिनु भएको छ मनिष भाइ र मलाई। आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला, होइन। एकदमै खुसी लागेको छ, उहाँहरूले साथ दिनुभएर आज हामी यो ठाउँमा छौँ। र एउटा जाँदा जाँदै मेरो के अपिल छ भने मनिषको घर पनि चाँडै निर्माण हुँदैछ। सहयोगी मनहरू हुनुहुन्छ भने प्लिज मनिषको घर निर्माणको लागि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
मनिष भाइ?
मेरो पनि त्यही।
सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद, अनि क्यामेराम्यान हाम्रो दादालाई पनि धन्यवाद। अनि दादाहरू जाँदै हुनुहुन्छ, धेरै खुसी लागिरहेछ सुनेर, होइन। अनि म धेरै खुसी छु, त्यही भन्न चाहन्छु।
Thank you so much सबैजनालाई यो टाइम।
हस्, धन्यवाद।
Thank you.